ल है, हामी त यहाँ तिज लागिसक्यो।
जसलाई लग्दै पनि हुन्छ, धेरै सर्किँदा पनि सर्किँदैन।
मेरो बहिनी पनि
यो कोरियन सिल्क रे राम्रो छ।
दामी छ त साडी त साथीहरू।
कति हुने?
साथीहरू, बिल तिरियो, बिल तिरियो दुई भाइ मामा भान्जाको। Hi everyone, good morning, welcome and welcome back to my YouTube channel. It's me Rajbini. म चाहिँ डेली भ्लग गर्ने गर्छु। सो फेरि पनि आइसकेँ म हजुरहरू सामु न्यू डे न्यू भ्लगको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म बिहानै उठेर काम धन्दा भ्याएर साथीहरू मेरो छोराको लागि लन्चहरू रेडी गर्दैछु, खानाहरू बनाउँदैछु। सो मेरो आजको दिनको सुरुवात चाहिँ यसरी हुँदैछ। सो आजको दिन चाहिँ के कसो गरेर बित्छ हजुरहरू सामु म पस्किने नै छु। सो हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो यदि भिडियो हेर्दै हुनुहुन्छ भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक बटनमा थिच्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् है त। अनि मैले चाहिँ बनाउँदैछु यहाँनिर मासु, भात पाकिसकेको छ। यो चाहिँ हिजो बेलुकाको सब्जी, यता चाहिँ दुध। अनि आज चाहिँ मैले मेरो छोराको लागि चाहिँ चाउमिन बनाइदिन्छु भनिरहेको छु। त्यही भएर चाउमिन यहाँनिर बोइल गरेर राखिसकेको छु। मेरो छोरालाई चाहिँ के भन्छ, विकमा फ्राइडे चाहिँ सधैँ जङ्क फुड चाहियो अरे साथीहरू। अरू दिन चाहिँ मलाई हेल्दी फुड गरिदिनुहोस् मम्मा, मैले विकमा वान डे त मैले खानु पऱ्यो नि, मोमो चाउमिनहरू हालिदिनुहोस् ल भन्छ। अनि त्यही भएर कहिले मोमो, कहिले चाउमिन, कहिले पास्ता गरेर यसरी चाहिँ फ्राइडेको दिनमा चाहिँ मैले अलिकति अलिकति जङ्क फुड बनाइदिन्छु। नत्र अरू दिन चाहिँ सधैँ हेल्दी हेल्दी नै लैजान्छ, रोटी, पुरी, खिर अनि फ्राइड राइसहरू यसै बनाइदिन्छु साथीहरू। सो आज चाहिँ फ्राइडे हो अनि मेरो छोराको जङ्क फुड डे साथीहरू। अब के गर्नु, आफूले मात्रै भनेर पनि त भएन, बच्चाहरूले भनेको पनि सुन्नु पऱ्यो। अनि आफूले भनेको, बच्चाले भनेको मानेपछि पो आफूले पनि, मम्माहरूले पनि भनेको मान्छन् बच्चाहरूले। सो अब विकमा एकचोटि चाहिँ मैले जङ्क फुड पठाइदिन्छु साथीहरू। यो चाहिँ भएकै कुरा हो। अब त्यही हो, म चाहिँ बनाउनुतिर लागेँ साथीहरू, अहिले फेरि ढिलो हुन्छ। सो भ्लग चाहिँ स्टार्ट गरिहालौँ न भनेर चाहिँ स्टार्ट गरेको छु। सो हजुरहरूलाई मेरो डेली भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् है त। ल रेडी भइसक्यो मेरो छोराको लन्च। मैले चाहिँ बनाइदिएको छु एग चाउमिन। मेरो छोराले चाहिँ कोपी प्याजहरू त्यस्तो खाँदैन चाउमिनमा, त्यही भएर चाहिँ मैले सिम्पल बनाइदिएको छु। ल प्याक्ड भयो। अब मेरो छोराको लागि रेडी हुन जान्छौँ हामी।
1 hour later.
म चाहिँ अहिले आइसकेँ मेरो छोरा र भाइको स्कुलमा फी तिर्नुको लागि लाइनमा छु। अब पानी परिरहेको छ बाहिर, फेरि डेन्जर पानी परिरहेको छ। म जहिले घरदेखि निक्लिन्छु त्यहिले पानी पर्छ हौ साथीहरू, के भएको यस्तो? सायदै यस्तो निकालेर हिँड्छु के हो म शुभ सायद। सो लाइनमा छु, एकछिनमा भेटौँ ल। साथीहरू बिल तिरियो, बिल तिरियो दुई भाइ मामा भान्जाको। पानी परिरहेछ बाहिर, यस्तो पानी परिरहेछ, म कसरी जाने, रेनकोट पनि ल्याएको छैन। छोराले त्यहाँ पढिरहेछ होला। लौ फी पनि तिरियो। मन्डेदेखि मेरो छोराको फर्स्ट टर्म इक्जाम छ, अनि फी तिर्न आएको, पानी परेर बिजोग छ साथीहरू। अब जान्छु गुटुङ टुङ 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 पानी झरीमा। उता त्यो कुच्चीले बोलाइरहेको छ मलाई, तिजको दरखाने साडी हेर्न जाऊँ न आइज भनेर बोलाइरहेको छु। म त अब किन्छु किन्दैन हेरौँ। अनि उता चाहिँ त्यसको लागि चाहिँ गइदिने भनिरहेको छु। तर पानी पऱ्यो साथीहरू, पानी हुन त बर्खामा पानी नपरेर कहिले परोस् साथीहरू। ल ल है, हामी त यहाँ तिज लागिसक्यो। साडी मैसाबले साडी हेर्न लाउनु भएको छ, दिदीले देखाउँदै हुनुहुन्छ, छिटो देखाइदिनुहोस् राम्रा राम्रा ब्युटिफुल ब्युटिफुल साडी।
हजुर मर्छु। अनि मेरो यहाँ मिनी भ्लग मेरोमा हाल्ने होइन यहाँ।
म चाहिँ हेर्ने मात्रै साथीहरू, म चाहिँ किन्नेमा चाहिँ पर्दैन नि फेरि।
हजुर न यो साडी लगाउनु होला, नयाँ आएको छ।
राम्रो छ कलर त।
यो दामी मिठो छ नि। मम्मीले त सोच होला गोरी छिन्ने।
मम्मीलाई, बहिनीलाई जसलाई लगाउँदै पनि हुन्छ, धेरै सर्किँदा पनि सर्किँदैन।
मेरो बहिनी पनि।
यो कोरियन सिल्क रे, राम्रो छ।
दामी छ त साडी त साथीहरू।
कति हो यसको प्राइस चाहिँ?
यहाँ क्यामेरामा राम्रो देख्दैन।
यसको प्राइस छ 4500।
कति रे?
45। ल हेरौँ है साथीहरू, साडी हेरौँ, एकछिनमा देख्छु।
बिन्ता।
A few minutes later.
ल हामी चाहिँ साडी हेरेर ल किनि पनि सक्यौँ अनि खाजा खान आइरहेको छौँ। यहाँ चाहिँ होटलको कम्प्लिमेन्ट्री पपकर्न। साथीहरू खानुपर्छ नि, खाने खाने हो पनि, काम पनि गर्ने हो, रमाउने पनि, डुल्ने पनि हो, सब गर्ने हो कि नै। पार्लर छोडेर आउनु भएको छ उहाँ चाहिँ, तिज लागिरहेको छ अब।
मलाई लाग्यो होइन कि अरूको लागि लगाइदिइरहेको छु।
त्यसलाई लागिसक्यो होला त नि।
खै लाग्यो भनौँ कि नलाग्यो भनौँ।
मलाई त अझै आएकै छैन साथी तिज, के भएको?
जब 20-25 हुन्छ नि तब।
तब म फेरि हतारमा लतार हो क्या, टाइम हुँदासम्म आत्तिन्न, पछि आत्तिन्छु। गीत बजिरहेको कपिराइट लाग्छ।
I don't wanna be 6 feet under. If you can't see me, I see a way to go.
Spicy तातो छ होला यो त। ल साथीहरू, घर आएर खानासाना पनि खाइयो। अब चाहिँ
मलाई नदेखाउनु होला नि।
सुत्ने टाइम भइसक्यो, अब सुत्छौँ साथीहरू। सो मेरो आजको भिडियो चाहिँ यति नै। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यतिन्जेलसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। Bye bye, see you next video.